नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को मेरो नेपाली विषयभित्र समाविष्ट पाठ 4 किसानको रहर कविता वाचन गरेर सुनाउनेछु। त्यसमा पनि कवितामा भएको झ्याउरे लयको बोध र कविताले भन्न खोजेको मुख्य कुरालाई पनि लेखेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। कविताको शीर्षक छ किसानको रहर। झ्याउरे छन्दमा रचना गरिएको यस कविताका रचनाकार हुनुहुन्छ कवि दैवज्ञराज न्यौपाने। झ्याउरे छन्दमा एक पाउमा यसरी 3 2 3 2 र 3 3 अक्षर गरेर जम्मा 16वटा अक्षर हुन्छन् र त्यसैगरी अर्को तल्लो पंक्तिमा पनि यसै गरी 3 2 3 2 3 3 गरेर 16वटा अक्षरहरू हुन्छन्। यो संरचनामा झ्याउरे छन्दमा कविता लेखिन्छ। हो, यो किसानको रहर कविता पनि झ्याउरे छन्दमा नै रचना गरिएको छ र यसको पहिलो पंक्तिमा 16वटा अक्षर र दोस्रो पंक्तिमा पनि 16वटा अक्षरहरू हुन्छन्। र यसमा संरचनागत रूपमा हेर्ने हो भने यसमा 5वटा अक्षरमा हामी विश्राम लिन्छौँ, फेरि 5वटा अक्षरमा हामी विश्राम लिन्छौँ र 3 3लाई हामी पढ्छौँ र कतिवटा अक्षर भए 16वटा। यस कवितामा दुईवटा शब्दहरू रहेका छन्, एउटा किसानको र अर्को रहर। हामीले यहाँ किसानको भन्ने शब्दमा, किसान भन्ने शब्दमा को विभक्ति यानि कि षष्ठी विभक्ति जोडिएर किसानको भएको छ र अर्को एउटा एकल शब्द रहेको छ रहर भन्ने। अब हामी यसको बारेमा थोरै चर्चा गर्छौँ। किसान भन्ने बित्तिकै त हामीलाई थाहा हुन्छ, कर्मठ एउटा व्यक्ति जसले कृषि कर्म गर्छ, जसले परिश्रम गर्छ, जसले अन्नबाली उब्जाउँछ, त्यो व्यक्ति किसान हो। यसमा हामीलाई कुनै सन्देह भएन। तर यहाँ अर्को एउटा शब्द रहेको छ रहर भन्ने। रहर भनेको के हो त भन्दा अब हामीले कसैले भनेको सुन्छौँ इच्छा हो रहर भनेको, चाहना हो रहर भनेको। तर रहर भनेको यस्तो इच्छा हो, यस्तो चाहना हो जसलाई हामी पहिलोपल्ट यानि कि जुन कुरालाई हामी पहिलोपल्ट अनुभूति गर्न चाहन्छौँ, जसको अनुभूति गर्न चाहन्छौँ, जसलाई अनुभव गर्न चाहन्छौँ, त्यो कुरामा हामीलाई लाग्ने जुन इच्छा हुन्छ, चाहना हुन्छ, त्यो नै के हो? रहर हो। पहिलोपल्ट कुनै पनि कुरालाई पहिलोपल्ट अथवा पहिलो पटक, रहर भनेको के रहेछ? कुनै पनि कुरालाई पहिलो पटक अनुभूति गर्ने चाहना के हो? रहर हो। अथवा यसलाई हामी इच्छा पनि भन्न सक्छौँ, चाहना अथवा इच्छा पनि भन्न सक्छौँ। जस्तै हामीले पहिलो पटक कुनै कुरा अनुभव गर्यौँ र त्यसलाई अनुभव गर्नको लागि हाम्रो इच्छा पहिले जागृत थियो भने हामी त्यसलाई के भन्छौँ? रहर भन्छौँ। तर पुनः त्यही कुरालाई हामी अनुभव गर्न चाहन्छौँ, त्यही कुरालाई अनुभूति गर्न चाहन्छौँ भने त्यसलाई हामी रहर भन्दैनौँ, त्यहाँभन्दा पछि मात्रै के भन्छौँ? त्यसलाई इच्छा भन्छौँ। यो कुरालाई पनि ध्यान दिनुहोला। अब हामी कवितातर्फ लाग्छौँ। पाठको शीर्षक रहेको छ किसानको रहर। अघि पनि मैले भने यसका रचनाकार हुनुहुन्छ कवि दैवज्ञराज न्यौपाने। आज हामी यस कविताको लय, गतियति लय र वाचन यी कुराहरूलाई पनि सिक्नेछौँ र यस कविताले भन्न खोजेको मूलभाव के हो यसको मुद्दा पनि टिपोट गर्नेछौँ र यहाँ बीचमा आएका कठिन शब्दहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। ल है त, अब हामी सुरु गर्छौँ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी।
सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। किसान बनी जहान पाल्ने यो मेरो रहर। मैले यस कवितालाई वाचन गरेर तपाईहरुलाई सुनाएँ। मैले अघि नै पनि भने झ्याउरे छन्दमा रचित छ यो कविता। अब हामीले अघि मैले भनेको कुरालाई पनि विचार गरौँ। हामीले भनेका अघि नै चर्चा गरेका थियौँ, सानो छ खेत। यसमा हेर्नुहोस्, सानो छ खेत गर्दा कतिवटा भयो? 1 2 3 4 5वटा। 3वटा सानो छ भन्छौँ हामी, सानो छ खेत, सानो छ बारी, अनि सानै छ जहान, हामी एकैचोटि भन्छौँ यसलाई। हो, यसमा 5वटा, यसमा पनि 5वटा, 10वटा भए र यहाँ 6वटा, यसमा 5, यसमा 5 र यसमा 6 गर्दाखेरि कति भयो? जम्मा जम्मी 16वटा अक्षरहरू हो। यही तरिकाले तपाईँले पनि के गर्न सक्नुहुन्छ? झ्याउरे छन्दमा कविता रचना गर्न सक्नुहुन्छ। यसमा एक कर्मठ किसानले गर्ने व्यवहारलाई देखाइएको छ। किसानको दुःख, किसानको कष्ट र किसानले गर्ने मेहनतलाई हामीले यहाँ पढ्न सक्छौँ, देख्न सक्छौँ। अब हामी यसको सामान्य व्याख्यातिर जान्छौँ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान। गाउँघरमा जाने हो भने ठुलो खेत हुँदैन, त्यहाँ साना साना गराहरू हुन्छन्। सानो छ खेत किन? किसानको खेत पनि सानो छ, बारी पनि सानो छ, किन? पाखा हुन्छ, त्यसमा त धेरै ठुलो क्षेत्रफल हुँदैन, साना साना गरा हुन्छन्, फेरि अलिकति तल जानुपर्छ, त्यहाँ पनि साना बारी हुन्छन्। हो, यसरी खेत पनि किसानको सानै छ, बारी पनि सानो छ। जहान भनेको परिवार हो। हामीले यहाँ यी शब्दलाई विचार गरौँ, परिवार हो। जहान पनि सानै छ। नगरी काम पुग्दैन खान साँझ र बिहान। किन भन्दा खेत पनि थोरै छ, सानो छ, बारी पनि सानो छ। यदि किसानले बिहान काम गरेन भने त बेलुका खान सक्दैन। त्यसैले नगरी काम पुग्दैन खान साँझ र बिहान। भोलि खानको लागि आज काम गर्नै पर्छ, आज बेलुका खानको लागि आज काम गर्नै पर्छ। यो किसानको बाध्यता हो। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। अब हामी यहाँ हेर्न सक्छौँ, गाउँ घरको परिवेशलाई यहाँ जनाउन खोजिएको छ। बिहानी पख घाम देउराली पाखामा झुल्किन्छ। अब यहाँ एउटा देउराली भन्ने शब्द छ, यहाँ हामीले देख्न सक्छौँ देउराली। देउराली भनेको मानिस आउने जाने गर्ने पहाडको अग्लो स्थान। हामीले देउरालीको पनि अर्थ जान्यौँ, मानिस आउने जाने गर्ने पहाडको अग्लो स्थान। अब यहाँ अर्को शब्द पनि छ, पाखा भन्ने। पाखा भनेको भिरालो जग्गालाई के भनिन्छ? पाखा भनिन्छ, अथवा भिरालो जमिन। बिहानी पख घाम झुल्किन्छ देउराली पाखामा, अनि असारको महिनामा मानो रोपेर मुरी उब्जाउने भनिन्छ। जस्तै हामी असारमा धान रोप्छौँ, असारमा धान रोपेर हामी मङ्सिरमा धान भित्राउँछौँ। धान रोप्दा थोरै मात्रै बिउको प्रयोग हुन्छ, तब के हुन्छ? मङ्सिरमा त हामीले मुरी प्राप्त गर्छौँ। अब त्यसको लागि सुरुवात कहिले हुन्छ? असारमा। असारे गीत भनेको असारमा धान रोप्दा गाइने गीतलाई के भनिन्छ? असारे गीत भनिन्छ। घन्किनु भनेको गुन्जिनु, गुन्जित हुनु। किन भन्दा सबै फाँट बेसी के हुन्छ? असार महिनामा असारे गीतले घन्किन्छ र सुरिलो भाकामा त्यहाँ रोपाराहरू र बाउसेहरूले पनि के गर्छन्? गीत गाउँछन्। सुरिलो भनेको मधुर हो, भाका भनेको त्यसको लय हुन्छ। सुरिलो भाकामा उनीहरूले गीत गाउँछन्। काँधको शोभा हलो र जुवा हातमा कोदाली। एकजना किसान खेतमा जाँदा उसले के गर्छ? आफ्नो काँधमा हलो राख्छ, जुवा राख्छ, त्यो नै उसको काँधको शोभा हो। शोभा भनेको सुहाउने भावलाई शोभा भनिन्छ। काँधको शोभा नै के हो त किसानको लागि भन्दा हलो र जुवा हो। र हातको शोभा भनेको के हो त भन्दा कोदाली। उसले कोदाली बोकेको हुन्छ, किन छेउ कुना खन्नको लागि उसलाई कोदालीको आवश्यकता हुन्छ र खेत जोत्नको लागि उसलाई के को आवश्यकता हुन्छ? हलो र जुवाको। जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। किन जीवन धान्नको लागि उकालो ओह्रालो गर्नै पर्छ? किन बेसीमा हुन्छ खेत, ऊ तल आउनुपर्छ, फेरि बेलुका आफ्नो घर हुन्छ, लेकमा हुन्छ, ऊ फेरि घरमा जानुपर्छ। जीवन धान्नु भनेको निर्वाह गर्नु, धान्नु निर्वाह गर्नु। जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। किन यदि बिहान बेसीमा गएर खेतमा काम गरिएन भने फेरि भोलि खान त पुग्दैन। त्यसैले किसानले के गर्नुपर्छ? उकाली ओह्राली गर्नै पर्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। किन धान रोप्दा पानीमा जुन हिलोमा हामीले धानको जुन बिउ हुन्छ त्यो बिउलाई हामीले हातले समातेर रोप्छौँ भने त्यसमा आवाज आउँछ छुप छुप भन्ने हो। यो अनुकरणात्मक शब्द हो। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला। किन असार महिनामा किसानले धान रोप्छ र फेरि के गर्छ, धान रोपिसकेपछि त धानको स्याहार सुसार पनि गर्नु पर्यो। अनि बनाई कुलो लगाई पानी आएर गोडौँला। कुलो बनाएर किसानले के गर्छ, खेतमा पानी लगाउँछ र आएर गोडौँला। यो गोड्ने भन्ने शब्द के हो भन्दा किसानले धान रोपिसकेपछि त्यसको एक महिना पछि उसले आएर गोड्ने काम गर्छ। गोड्नु भनेको त्यो धानको वरिपरि यदि अरू झारहरू उम्रिएका छन् भने त्यो झारले धानलाई असर नगरोस् भन्नको लागि हामी गोड्छौँ। गोड्ने भनेको त्यो झारलाई उखलेर फाल्ने र धानलाई मात्र छोड्ने काम हो। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। अब यो सानी भनेको छ, एउटा पात्रलाई लिएको छ। भनेर सानी पटुकी रातो बाँधेर झरेकी। अब एकजना ग्रामीण महिला जसको काम के छ, अब धान रोप्ने काम सकिसक्यो, धान रोपेको पनि एक महिना भइसक्यो, अब उसले के गर्नुपर्छ भन्दा धान गोड्नुपर्छ। धान गोड्ने काममा धेरै जस्तो महिलाहरू सहभागी हुन्छन्। उनीहरू के गर्छन्, पटुकी रातो बाँधेर, किन भन्दा धान गोड्दा झुकेर गर्नुपर्छ काम, झुकेर काम गर्दा कम्मर दुख्छ, त्यसै कारणले रातो पटुकी बाँधेर झरेकी। पटुकी भनेको कम्मरमा बाँध्ने कपडालाई के भनिन्छ, पटुकी भनिन्छ। हो, कम्मरमा बाँधिने कपडालाई पटुकी भनिन्छ। अब खेतालाहरू महिलाहरू के गर्छन्, कम्मरमा पटुकी बाँध्छन् र बेसी झर्छन्। बाँधेर झरेकी धमिलो खोला बाढीले होला कसरी तरेकी। किन असार साउनमा त खोला एकदम उर्लिएका हुन्छन्, साना साना खहरेहरू पनि ठुला ठुला नदी जस्ता भएका हुन्छन्, धमिलो हुन्छ पानी पनि। त्यो धमिलो पानी खोलामा बढेको हुन्छ, धेरै माथिसम्म आइपुगेको हुन्छ। बाढीले खोला बढेको समयमा पनि उनीहरू के गर्छन्, त्यो खोलालाई तरेर आफ्नो काममा जान्छन्। यसले गाउँमा हुने दुःखलाई जनाएको छ, गाउँमा हुने किसान कर्मलाई जनाएको छ। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। काम गर्दा किसानले घामको पीडा सहनुपर्छ, पानीको पीडा सहनुपर्छ। घाममा काम गर्दा अनि शरीरमा के आउँछ, पसिना आउँछ। गालामा साना पसिना दाना मोती झैँ खुलेकी। अब किसानको गालामा पसिना आउँदा त्यसलाई फोहोर भएन, त्यो त एउटा मोतीको दाना जस्तो एउटा शोभा दिएको छ, त्यसले शोभा दिन्छ पनि। र किसानले काम गर्दा भोक र तिर्खालाई बिर्सिन्छ, किन भन्दा उसको उद्देश्य, उसको ध्येय लक्ष्य भनेको नै त्यो कृषि कर्मलाई सफल बनाउने हुन्छ। यसैले उसले त्यो काम गरिन्जेल घाम पनि भन्दैन, पानी पनि भन्दैन, तिर्खा पनि भन्दैन र भोक पनि भन्दैन। ती महिलाहरू, ग्रामीण महिलाहरूले पनि के गर्छन्, ती कृषक महिलाहरूले पनि के गर्छन्, ती सबै कुराहरूलाई भुलेर आफ्नो काममा दत्तचित्त भएर रहन्छन्। सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले पोख्छ सीताका थोपा धानका पातमा। अब धान हामीले रोपियो, धान गोडियो पनि, धान गोडिसकेपछि धानमा फुल लाग्छ, धानको फुल लागेपछि धानमा हामीले के देख्छौँ, बाला लाग्न सुरु हुन्छ। हो, त्यो बाला लागे अब के भयो भन्दा बर्खा महिना सिद्धियो, अब के आयो, शरद ऋतु आयो। शरद ऋतुमा अब के हुन्छ, शीत पर्न थाल्छ अनि जुनले पोख्छ सीताका थोपा धानका पातमा। सुसेली भनेको सुसेल्नु भन्छौँ हामी, मुखबाट आवाज निकाल्नुलाई हामी के भन्छौँ, सुसेल्नु भन्छौँ। सुसेली हाली बयली खेल्छ बतास रातमा। तर सुसेली हाल्नु भनेको त मुखबाट आवाज निकाल्नु, तर हावा यानि कि वायुले के गर्छ, बतासले रातमा त्यो धानको खेतमा बयली खेल्छ। बयली खेल्नु भनेको धान गहुँ आदिको बालीमा हावा लाग्दा उठ्ने लहरलाई हामी के भन्छौँ? बयली भन्छौँ। त्यही बयली खेल्नु भनेको त्यही बतासमा बाला झुल्नुलाई हामी बयली खेल्ने भन्छौँ। त्यो रातमा के गर्छ? हावाले मिठो एउटा आवाज दिन्छ, सुसेली हाल्छ र त्यही लहरमा धानका बाला पनि के गर्छन्? यताउता खेल्ने काम गर्छन्। अब जुनले पोख्छ शीतका थोपा धानका पातमा। जुन भनेको चन्द्रमाले के गर्छ? शीतका थोपा धानका पातमा राखिदिन्छ। यो भनेको एउटा प्रकृति हो। प्रकृतिको शाश्वत सत्य कुरालाई पनि यसले जनाएको छ। किन जुनले शीतका थोपा धानका पातमा अर्थात् कुनै पनि वृक्ष वनस्पतिमा जुनसुकै जति पनि कुराहरू पनि यस पृथ्वीमा छन् ती पृथ्वीका पदार्थहरूमा उसले के गर्छ? शीतका थोपा छोड्ने काम गर्छ। सुनौला बाला झुलेर होला भुइँलाई छोएको। अब धान पाकिसक्यो, धान पाकेर धानको वर्ण, धानको जुन त्यो बाला पहिला हरियो थियो त्यो अब के भइसक्यो? पहेँलो भइसक्यो। सुनौला भनेको सुनको जस्तो वर्ण भएको सुनौलो। सुनौला भनेको धेरै बालाहरू छन्, त्यसैले सुनौला बाला झुलेर होला भुइँलाई छोएको। किन भन्दा भुइँलाई छोला छोला जस्तो हुन्छ धानको बालाले। किन भन्दा धानको बालामा अब गुरुत्व यानि कि गरुङ्गोपना भइसक्यो, भित्र चामल आइसक्यो हो। त्यो जुन त्यो तत्त्व आइसकेपछि धानको बाला पनि के हुन्छ? झुक्छ। फलेको हाँगो कहिले छ र ननुइरहेको। किन भन्दा हामीले अगाडि पनि पढेका थियौँ, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर नैतिक दृष्टान्त कवितामा। यस्तै यहाँ पनि एउटा शाश्वत सत्यलाई कवि दैवज्ञ राज न्यौपानेले ल्याउनु भएको छ। फलेको हाँगो त जहिले झुकेको हुन्छ, ननुहेको हुँदैन, नुहिरहेको हुन्छ भन्ने कुरा पनि यहाँ जनाइएको छ। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। अब यसले त्यो धान पाक्ने समयलाई पनि जनाएको छ, यानि कि धान पाकेर धान भित्र्याउने समय जुन शरद ऋतु हुन्छ, त्यो शरद ऋतु र हेमन्त ऋतु, शरद र हेमन्तलाई विशेष रूपमा यसले लिन खोजेको छ। त्यति बेला मौसम एकदम सफा हुन्छ, सफा हुन्छ। त्यति बेला जाडो पनि समय हुन्छ। जाडो समयमा हिमाल खुल्ला हुन्छ, हामीले खुल्ला हिमाल देख्छौँ। त्यति बेला बादल हुँदैनन् अनि हामीले हिमाल हाँसेको देख्छौँ। अब हिमाल हाँस्नु भनेको हिमाल हाँसेको त हुँदैन, यो प्राकृतिक कुराहरूलाई हामीले जस्तो रूपमा लिन्छौँ त्यो त्यस्तै हुन्छ। हामीले त्यति बेला के हुन्छ, हिमालमा छेउमा बादल हुँदैन, त्यसै कारण हामी के देख्छौँ? हिमाल हाँसेको देख्छौँ। मिलाई सेता दाँतका लहर, हिमालका छेउमा भएका जुन त्यो हिउँका चुचुरा हुन्छन्, हिउँका पुञ्जहरू हुन्छन्, त्यसमा हामीले के देख्छौँ? त्यसलाई हामी दाँत भन्छौँ। हिउँ मानौ त्यो हिमालको दाँत हो र त्यो हाँसिरहेको छ। अब अन्तिममा चाहिँ किसानले के भनेको छ भन्दा, किसान बनी जहान पाल्ने यो मेरो रहर भनेर। किसान बनेर जहान पाल्ने, जहान भनेको परिवार, अगाडि पनि हामीले लेखेका थियौँ, जहान भनेको परिवार है। किसान बनी जहान पाल्ने यो मेरो रहर, रहरको पनि हामीले अघि नै चर्चा गरिसकेका छौँ। यसरी किसानले एक कर्मठ जीवन व्यतीत गरेर आफ्नो परिवारलाई पाल्ने एउटा रहरलाई यहाँ जागृत गरेको छ। यसबाट हामीले एउटा किसानले जीवनमा गर्नुपर्ने दुःख, उसले झेल्नुपर्ने बाधाहरू र उसले प्राप्त गर्ने परिश्रमको फललाई पनि यहाँ जनाइएको छ। र किसान आफ्नो परिवार र जहानप्रति कतिको जिम्मेवार हुन्छ भन्ने कुरालाई पनि हामीले यस कविताबाट सिक्न सक्छौँ। एकमा हामी लिन सक्छौँ, किसानहरू मेहनती हुन्छन्। कृषकले जीवनयापन गर्न धेरै मेहनत गर्छन् अथवा धेरै परिश्रम गर्छन्। किसानले भोक तिर्खा नभनी आफ्नो काम गर्छन्। यिनै तिनवटा कुराहरूलाई हामीले यहाँ लिन सक्छौँ। कृषकहरू मेहनती हुन्छन्, कृषकले जीवनयापन गर्न धेरै परिश्रम गर्छन्, किसानले भोक तिर्खा नभनी आफ्नो काम गर्छन्। हामीले यसलाई यसको मूल भावको रूपमा पनि लिन सक्छौँ। आशा छ तपाईँले आजको यस कक्षाबाट धेरै लाभ प्राप्त गर्नुभयो। पुनः अर्को कक्षामा हामी अर्को नयाँ विषय, नयाँ पाठ लिएर उपस्थित हुनेछौँ। तपाईँहरूले अर्को कक्षामा आउँदा किसानको रहर कवितालाई राम्रोसँग वाचन गर्न सक्ने भएर आउनुहोला र यसमा लेखिएका कुराहरूलाई आफ्नो शब्दमा कम्तीमा पनि 5वटा बुँदामा लेखेर आउनुहोला। आज हामी यो कक्षा यहीँ बिट मार्छौँ। यदि तपाईँलाई कुनै सल्लाह, जिज्ञासा अथवा कुनै पनि प्रतिक्रिया दिनु मन लागेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना छ learning@deerwork.edu.np। ल है त, आज म बिदा हुन्छु। हस्त, नमस्ते।